Hi vlog, welcome to my guys.
Hello everyone, welcome back to my YouTube channel. म नयाँ दिनको साथमा नयाँ भिडियो लिएर तपाईँहरूको अगाडि आइसकेको छु। अब म चाहिँ के गर्छु भनेर तपाईँहरूलाई देखाउँछु होइन। म चाहिँ हेर्नु न, रुघामार्गी लागेर कस्तो नमजा भएर चाहिँ घाँटी दुखेको थियो, झन् त्यही माथि थप्यो, झन् त्यही माथि अस्ति थप्यो। यो चाहिँ कहिले निको नहुने रहेछ। अब यो सदा मैले यसलाई बेहोर्नु पर्ने रहेछ अनि घाँटी दुखेको चाहिँ अनुहार पनि सुन्निएको पो छ त अलिअलि आँखाहरू पनि। अब म के गर्छु तपाईँहरूलाई देखाउँछु ल। आजको दिन चाहिँ आज यस्तो हावा पनि चलिरहेको छ, म तपाईँहरूलाई त्यही देखाउँछु। अब हावा चलिरहेको शीतल छ होइन। अब म के गर्छु तपाईँहरूलाई आज दिनभरि चाहिँ त्यही देखाउन लागिरहेको छु। म चाहिँ अब यो कुखुरालाई यस्तो यसको अपरेसन गर्दैछु, अपरेसन गर्न लागिरहेको छु कि। यो कुखुरा देखाइदेऊ त नानी। यो कुखुरालाई अपरेसन गर्दैछु होइन। अलिक परबाट देखाउन हौ, यस्तो नमजिरहेको। आज यसको सुप पकाएर खानु पऱ्यो, कतै मेरो घाँटी दुखेको निको हुन्छ कि। बुझिस्? हँ?
फेरि भने के बुझिनँ।
तितो क्या, पोल्दाखेरि मासु तितो हुन्छ नि त, अलिक तितो तितो हुन्छ नि त, त्यही भएर धोएको भनेको क्या। ढिलो गर्दा मासु लु चोखो चोखो भयो नि। म चाहिँ अब खाना पकाइसकेको छु, खाना पकाउँदैछु अनि सब्जी पनि पकाएको छु। अनि छिटो गरेर आज नानीको स्कुल जानुपर्ने छ नि त, नानीको रिजल्ट छ, म रिजल्ट सुन्नु जान्छु। मेरो छोरीले बा फेल भयो कि पास भयो के भयो हेर्न जानुपर्ने छ, म त्यहीँ जान आँटेको छु। अब मेरो छोरीलाई म चाहिँ स्कुल पठाउन आँटेको छु। हामी चाहिँ गाडी पर्खेर बसिरहेको छौँ। मेरो छोरीले खै स्याहारेर फेरि भनिदेऊ न त, लेख्छु फेरि भनिदेऊ एकचोटि। गाडी पर्खिने मान्छे यता हेर त, यता हेर न, गाडी पर्खिने मान्छे। कहाँ जान आँटेको तिमी यति रिसाउँदै? के दिनु छोरी भन त? यो भनेको के हो? अनि स्कुल जाने मान्छेले मोबाइल खेलाउँछ त? जाऊ न, जाऊ तल, जाऊ न तल, तल झर न लु, बाई गर नि त लु। खोइ बाई गरेको खोइ? मेरो छोरी गइ पनि सक्यो अब स्कुल। ल। ल, गाडी पनि गयो। अब खानासाना खाएर नानीको रिजल्ट सुन्न जान आँटेको। ढिलो भइसक्यो, 10 बजे थियो, 11-12 बज्न आँटिसक्यो। म सबैभन्दा ढिलो जहिले पनि हुन्छु। आज पनि म ढिलो भयो, अटै नआएर पर्खिँदा पर्खिँदा भइसक्यो, अटै आउँदैन। म रिसाउँछु मेरोमा ठिक्क टाइममा म कहिले पुगेको छैन, जहिले ढिलो हुन्छु। के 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 कामले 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 यत्तिकै घरि के घरि के हुन्छ नि, ढिलो भइहाल्छ। अहिले चाहिँ अटोले ढिलो हुन आँटिसक्यो, अटो पर्खिँदा पर्खिँदा अटो नआएर ए म त घरिघरि यस्तो छ, चाहिएको बेला चाहिँ अटो आउँदैन कि, नचाहिँदा चाहिँ कति धेरै अटो आउँछ नि फेरि।
अब अलिकति केही गरौँ भने नि अब एकदम।
यसको त होइन हौ, ईश्वरको चाहिँ क्या?
ए, मिङसोको चाहिँ अनि?
म त त्यहाँ रिस उठिरहेको छ। यहाँ कान्छाको अटो पर्खेको आउँदै आउँदैन। मैले चाहिँ यो सानीको लागि सपिङ गरेको, मेरो सानीको सामानहरू। बल्ल बल्ल सफाइ आयो, पर्खिँदा पर्खिँदा सफाइ आयो अनि घर लागेको। आज खुसी छैन मन भइरहेछ। फेरि कहिले कहिले जानुहुन्छ मुवा पहाड अब? यहाँ मुवा पनि आउनुभएछ गाउँबाट, अनि मुवासँग सफारीमा चढेर हिँडिरहेको छु म। मल बोकेर यसरी खुट्टा राख्नु परिरहेको छ आफूले चाहिँ।
रात पर्नु आँट्यो यार, छिटो जाउँ। अब हामी चाहिँ घर फर्क्यौँ, बुद्ध चोक हुँदै होइन, बुद्ध चोकको बाटो हुँदै घर फर्क्यौँ। अब यहाँ रात पर्न आँटिसकेको छ, पानी पनि पर्न थाल्छ। आज दिनभरि मौसम शीतल थियो। मैले काम गर्दा मात्र घाम लाग्ने त, मैले बजार डुल्यो भने शीतल हुन्छ, यस्तो रिस उठ्छ कि। यो चाहिँ बुद्ध चोक, पथरीको बुद्ध चोक।
होइन क्या भन्छ। आम्मा, हेर फेरि भिडियो बनाइ बनाइ क्या, छ्या। यसरी दिनु पऱ्यो।
अब चाहिँ म घरमा आएर फेरि धान पनि बोकेको थिएँ। अम्बक, हाम्रो बारीमा फलेको अम्बक। भिडियो बोलेको मम्मी चाहिँ केसँग बोलेको भनेर। अहिले कति बज्यो ठ्याक्कै भन्नु र? कति बज्यो? अनि अरू बेला नि यतिखेर त आउँछौँ। हाम्रो आफ्नै बारीमा नदिकन खाइदिएको हुन्छ। हावा चलेको चलेको छ। त्यहाँ चराहरू खेदाउनु न। उसले खेदाउँदैन। कहाँबाट एक्कासी यति धेरै चरा आएको थियो? ला, सुकेछ त यहाँको पानी त। कसरी यहाँको पानी अरूले लग्यो? मान्छे उडाउने हावा चल्छ त हौ। ओ, चला उडो, चला उडो। आम्मामा, कति धेरै मम्मी रुपी हो नि, यो रुपी हो नि। म चाहिँ आउँदै थिएँ होइन, अनि यहाँनिर यत्रो खुट्टामा क्या यस्तो पल्टो पल्टो पल्ट्यो, माछा हो कि सर्प हो थाहा छैन, माछा होला हौ, ठुलो थियो क्या, तर जिउ चाहिँ अब होस नै हरायो मेरो। अनि म चाहिँ आगिहालेँ, के थियो के थियो, अहिले माछा पो थियो क्या हो, घर यस्तो मलाई सर्प त नआउनु पर्ने भनेर के थियो, एक्कासी सर्प जस्तो लाग्यो नि त, डर लाग्यो, मुख त आउँछ रहेछ आउँ छोडेँ एकछिन त। अब म चाहिँ खाना पकाउनु लागि घरतिर लागेँ। यहाँ चाहिँ घाँस काट्दै हुनुहुन्छ। म चाहिँ लागेँ साथीहरू, घरतिर लागेँ। अन्त के के भयो जिन्दगीमा मेरो भने जस्तो। आजदेखि यहाँ काम सिद्धियो। बाई।